दशैं सुरु भएसँगै अध्ययन, रोजगारी, व्यापार व्यवसाय लगायत अनेक सिलसिलामा सहरमा बस्दै आएका सर्वसाधारण डेरा, सटर, अफिस बन्द गरेर आफ्नो जन्मथलो फर्कन थालेका छन्। लामो समय बिदा हुने भएकाले चाडपर्वमा धेरैजसो गाउँ जाने र सहरमा भएकाहरू पनि भेटघाट र रमझममा व्यस्त हुन्छन्। यही मौकामा अपराधीहरू सलबलाउँछन्। चोरी लुटपाटका घटनाहरू स्वत बढी हुने गर्दछन्। फलत नेपाल प्रहरीले अपराध नियन्त्रण गर्न हरेक वर्ष दशैं सुरक्षा योजना बनाउँदै आएको छ। गत वर्ष दशैंमा काठमाडौँ, भक्तपुर र ललितपुरमा मात्रै 10,000 बढी परिचालन गरिएको थियो। मजबुत सुरक्षा व्यवस्थाका बावजुद पनि गत वर्षको दशैंमा उपत्यकामै 11वटा चोरीका घटना भएको तथ्याङ्क छ। अधिकांश चोरी भएको घरमा मान्छे नभएको मौकामा ताला फोडेर भएका थिए। यो वर्ष दशैं सुरु भएको अवस्थामा विगतभन्दा केही दिन ढिला गरी प्रहरीले चाडपर्व लक्षित विशेष सुरक्षा योजना सार्वजनिक गर्दै लागू गरेको छ। काठमाडौँ उपत्यकामा 3 जिल्ला काठमाडौँ, ललितपुर र भक्तपुरमा चाडपर्व लक्षित ठूलो संख्यामा प्रहरी परिचालन गरिएको छ। काठमाडौँ उपत्यकामा प्रहरी कार्यालय नागपोखरीका एसएसपी तथा प्रवक्ता शेखर खनालले उपत्यकामा मात्रै 6106 प्रहरी परिचालन गर्ने गरी व्यवस्था मिलाइएको जानकारी दिए। विभिन्न क्लस्टरमा विभाजित गरी प्रहरी परिचालनको जिम्मेवारी तोकिएको छ। आपराधिक घटनालाई न्यूनीकरण गर्न पैदल गस्ती, साइकल गस्ती, नाकाहरूमा डग स्निफिङ, सादा पोसाकका प्रहरी परिचालन, सीआरभी, क्यूआरटीलाई तयारी अवस्थामा राखेर काम सुरु गरिएको छ। यस्तै उपत्यकाका 3 जिल्लामा गरी 78 स्थानमा यात्रु सहायता कक्ष खडा गरेर काम सुरु गरिएको छ। ड्रोनबाट समेत निगरानी गर्ने गरी काम हुने भएको छ। सम्भावित अपराधलाई रोक्न तथा न्यूनीकरण गर्न उपत्यकाका 18वटै डीएसपीको कमान्डमा टोली बनाइएको छ। प्रहरीले लङ रेन्ज गस्ती र सर्ट रेन्ज गस्तीको काम पनि गर्ने बताएको छ। यसका साथै सीसीटीभी मार्फत पनि सर्भिलेन्स हुनेछ भने कुनै घटना भइहालेमा 5 देखि 10 मिनटभित्र प्रहरी पुग्ने गरी व्यवस्था मिलाइएको प्रहरीले जनाएको छ। तर प्रहरीले दशैं लक्ष्य सुरक्षा योजना सार्वजनिक गरे पनि भदौ 23 र 24 गतेको जेनजी विद्रोहपछिको राजनैतिक परिवर्तनसँगै मुलुक संक्रमणकालीन अवस्थामा छ। कारागारबाट भागेका 14,500 कैदीबन्दी मध्ये 7,500 अझै खुलेआम घुमिरहेका छन्। चोरी लुटपाट त छँदैछ, ठूला आपराधिक घटना घट्ने भए पनि उत्तिकै छ।
हेर्नुहोस्, दशैं दैलोमा छ है।
अब चोरी चकारी
हो, अहिलेको घटनाले गर्दा, बानेश्वरको घटनाले गर्दा नागरिकहरू घर जाँदा पनि मलिन अनुहार लिएर जाँदैछन्। विभिन्न स्थानहरूमा चाहिँ नि चोरी र लुटपाट चाहिँ नि सुरु भइसकेका छ। नागरिकले समातेका छन् घरेलु हतियार समेत 3-4वटा त मैले नै हिजो सायद प्रहरीको कन्ट्रोल रुमलाई त्यो जानकारी नागरिकहरूले, होइन, सचेत नागरिकहरूले दिइसक्नु भयो होला। प्रहरीले पनि त्यो संज्ञानमा पक्कै पनि लिएको होला, होइन। अब त तपाईँको ठुलो डरलाग्दो चाहिँ अवस्था छ। हेर्नुहोस्,
जेनजी आन्दोलनको फाइदा उठाउँदै कारागारमा तोडफोड र आगजनी गरी फरार भएका कञ्चनपुरको दोधारा चाँदनी नगरपालिका 1का 35 वर्षीय दीपक सुनवार फेरि बलात्कारकै प्रयास गरेको आरोपमा पक्राउ गरेको घटना तथा भदौ 24 गते नक्खु कारागारबाट भागेका कैदी सन्तबहादुर तामाङले आफ्नै श्रीमतीको हत्या गरेको घटनाले समाज थप त्रासमा छ। जेनजी आन्दोलनमा स्वयं आक्रमणको निशानामा परेको प्रहरी संगठन बिस्तारै तंग्रिने क्रममा छ। आन्दोलनका क्रममा भएको तोडफोड र आगजनीले ध्वस्त भएका भौतिक संरचनाहरूसँगै हतोत्साहित सुरक्षाकर्मीहरू बिस्तारै मनोबल बढाएर काममा फर्कन थालेका छन्। तर प्रहरीको मनोबल बढाउन नागरिक तहबाट भएका जीर्णोद्धार गर्नेदेखि ड्युटीमा फर्किएका प्रहरीहरूलाई स्वागत गर्ने तत्परता देखाइरहँदा शान्ति, सुरक्षा र सुशासन स्थापित गराउने म्यान्डेट पाएको अन्तरिम सरकारले भने ठोस योजना बनाउन सकेको छैन।
जो जो निकायहरू अहिले यसमा अहिले सेवा विच्छेद भएको छ, खास गरेर संरचनाहरू ध्वस्त भएको छ, उहाँहरू सबैलाई र बाँकी त अब स्टेक होल्डर हामी सबै हौँ, अब सबैको कुरा बुझेर अगाडि बढ्नुपर्छ होला भन्ने मोटामोटी अहिले छलफलको कुरा हो यो। यसको निचोड त्यही अनुसार निस्किन्छ होला। अब यसको त योजना बनाएरै गर्नुपर्छ, होइन।
सरकारले आन्दोलनको आदिबेरीमा सबै थोक गुमाएका सुरक्षाकर्मीका लागि भवन, गाडी, सञ्चार सेट, कपडा तथा बन्दोबस्तीका सामानको जोहो गर्न लागेको बताएको छ। तर मनोबल बढाउन विशेष योजना बनाउनुको साटो नियमित काममा व्यस्त गृहमन्त्री ओमप्रकाश अर्याल उल्टै प्रहरीको पोसाक खरिदमा 48 करोड रुपियाँ भन्दा बढीको संस्थागत घोटालामा मुछिएका छन्। सरकारको मौनताले यसमा थप शंकाको सुविधा दिएको छ।
यता नियमित ड्युटीमा फर्किएका प्रहरीहरू दैनिक शान्ति सुरक्षा कायम गर्नुका साथै फरार कैदीबन्दीलाई जेल फर्काउन लागि परेका छन्। नाका र सीमा क्षेत्रमा सुरक्षा सतर्कता बढाइएको छ। फरार कैदीबन्दीहरूलाई धमाधम नियन्त्रणमा लिँदैछन् र उनीहरू तुरुन्त कारागार फर्किन अपील गरिँदैछ।
भित्र समय सीमाभित्र आएको अवस्थामा उनीहरूलाई लागेको जुन मुद्दा छ त्यो मुद्दाको सन्दर्भमा त्यही हिसाबले कारागार प्रशासनले भोलिका दिनहरूमा त्यसलाई सम्बोधन गर्छ र यदि समयमा तोकिएको समयमा नआएको अवस्थामा कारागार तोडफोड गरी भागेको सन्दर्भमा फेरि पछि हामीले थप अनुसन्धान गरेर थप कानुनी कारवाहीमा ल्याउने हाम्रो कार्य रहन्छ।
सहकारी ठगी मुद्दामा पूर्वपक्षका लागि थुनामा रहेका पूर्व गृहमन्त्री एवं रासोपा सभापति रवि लामिछाने, भुटानी शरणार्थी प्रकरणमा थुनामा रहेका पूर्व मन्त्री टोपबहादुर रायमाझी सहित करिब 7,000 कैदीबन्दी र थुनुवा कारागार फर्किएका छन्। अझै 7,500 भन्दा बढी कैदीबन्दी फरार रहेका छन्। कारागार व्यवस्थापन विभागले आपराधिक मानसिकता भएका र फर्केर किन जाने भन्ने सोच राख्नेहरूलाई प्रहरीको समन्वयमा नियन्त्रणमा लिइरहेको छ। उनीहरूलाई जेल फर्काउँदा सजाय छुट नहुने र थप सजाय बढ्ने चेतावनी दिँदै देशभर सर्च अपरेसन चलाउने योजना बनाइएको छ। 1700 भन्दा बढी फरार विदेशी कैदीबन्दीलाई कालो सूचीमा राख्न अध्यागमन विभागलाई पत्राचार गरिएको छ।
प्रत्येक कारागार कार्यालयले पनि फर्किआउनको लागि आह्वान गरेको छ र नफर्किएमा उनीहरूले पाउने कानुन बमोजिम पाउने छुट सुविधाहरूबाट वञ्चित हुनुपर्ने र थप उनीहरूले कोही सजायहरू भोग्नुपर्ने व्यवस्थाहरू कानुनमा छ, त्यो मुताबिक उहाँहरूलाई थप सजाय हुन सक्ने भनेर पनि सार्वजनिक सूचना आह्वान गरेको छ। सो बाहेक उनीहरूलाई खोजी कार्य गर्नको लागि नेपाल प्रहरी, सशस्त्र प्रहरी, अध्यागमन विभागसँग, अध्यागमन कार्यालयहरूसँग पनि हामीले समन्वय गरेर अगाडि बढिरहेको अवस्था छ र कतिपय कैदीबन्दीहरू पक्राउ पनि परिरहेको अवस्था छ।
एकातिर हजारौं फरार कैदीबन्दीको बिगबिगी र अर्कोतिर तङ्ग्रिँदै गरेको प्रहरी संयन्त्रका कारण यो वर्षको दशैं आम नागरिकका लागि सुरक्षाका हिसाबले चुनौतीपूर्ण देखिएको छ। यस्तो विषम परिस्थितिमा सरकारको कमजोर उपस्थिति र गृहमन्त्री स्वयं भ्रष्टाचारको आरोपमा मुसिनुले शान्ति सुरक्षाको प्रत्याभूतिमा गम्भीर प्रश्न खडा गरेको छ। योहो टेलिभिजनका लागि निम्लेखी शेर्पाको रिपोर्ट।